नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। तपाईहरूलाई हामी दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयमा जानकारी दिँदै आएका छौँ। बेला बखतमा हामी फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईहरूलाई जानकारी दिँदै आइरहेका छौँ र यो प्रयास हाम्रो सधैँभरि जारी नै रहनेछ। तपाईहरूलाई नेपाली फिल्मसँग नजिक गराउनका लागि नेपाल ताजाको सुरुवात भएको हो। तपाईहरूलाई नेपाली कलाकार र नेपाली फिल्मको बारेमा थाहा नभएका विषयमा विभिन्न जानकारीहरू दिँदै आएका छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। तपाईहरूको प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्नेछौँ र भोलिका दिनमा कस्ता भिडियोहरू लिएर आउँदा राम्रो हुन्छ त्यो पनि तपाईहरूले बताउन सक्नुहुनेछ। र नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई राम्रो लाग्छ भने सब्सक्राइब पनि गर्नुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मकी चर्चित अभिनेत्री श्वेता खड्काको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो भिडियोमा हामी अभिनेत्री श्वेता खड्काको व्यावसायिक बाटो र स्वर्गीय श्रीकृष्ण श्रेष्ठको निधन भएपछि सामान्य जीवनमा फर्कन अभिनेत्री श्वेता खड्काले गर्नुपरेको सङ्घर्षको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। तपाईहरू अभिनेत्री श्वेता खड्काको प्रशंसक हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अभिनेत्री श्वेता खड्का नेपाली दर्शकले अत्याधिक रुचाइएकी अभिनेत्री हुन्। श्रीकृष्ण श्रेष्ठ निर्मित तथा अभिनीत फिल्म कहाँ भेटिएलाबाट उनले नेपाली फिल्ममा शानदार प्रवेश गरेकी थिइन्। यो फिल्मपछि उनी दर्शकले सर्वाधिक खोजी गर्ने अभिनेत्री बनेकी थिइन्। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठकै अर्को फिल्म कोहिनूर खेलेपछि उनीहरूले विवाह गरेका थिए, तर विवाहको एक महिनामा नै श्रीमान श्रीकृष्णले संसार त्यागे। त्यसपछि विक्षिप्त भएकी अभिनेत्री श्वेता खड्का अहिले नयाँ जीवन बाँचिरहेकी छिन्। उनले श्वेता श्री फाउन्डेसन मार्फत माझी बस्ती समेत निर्माण गरिरहेकी छन्। अनलाइन खबर.कममा विश्वास बुढाथोकीले 2075 फागुन 25 गते अभिनेत्री श्वेता खड्काको जीवनमा आएका आरोह अवरोह उतारेका थिए। यो आर्टिकल पढ्दा साँच्चीकै अभिनेत्री श्वेता खड्काको विगतले भावुक बनाउँछ। आखिर के लेखिएको छ विश्वास बुढाथोकीले लेखेको आर्टिकलमा? अब हामी तपाईहरूलाई त्यो पढेर सुनाउन गइरहेका छौँ। सानो उमेरमा ठुलो चोट भोगेकी अभिनेत्री श्वेता खड्का नारीलाई परिभाषित यसरी गर्छिन्, महिला धरती हो, तर मुटु उनीहरूकै कमजोर हुन्छ, तर सहने शक्ति उनीहरूमै बढी हुन्छ। यो परिभाषा एउटा नारी, एउटा अभिनेत्री, एउटा व्यवसायी, एउटी एकल महिलाले दिँदैछ। अझ एक महिना नपुग्दै पति वियोगले थलिएकी युवतीले दिँदैछ जीवनको यो परिभाषा। यो परिभाषा श्वेताले आफ्नै जीवनको रङलाई निचोरेर निर्माण गरे जस्तै लाग्छ। आँखामा आँखा जुदाएर कसैलाई पति वियोगको कथा सुनाउने हिम्मत जुटाउनका लागि श्वेताले कति सहनु पर्यो होला, कति रुनु पर्यो होला, तर आँसु ग्रन्थीले उत्पादन गर्न छाड्दैनन्। लयमा फर्किँदै गरेकी अभिनेत्री श्वेता खड्काले आँखा भरिलो बनाएर भन्छिन्, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ, देख्नेहरूलाई त सामान्य लाग्छ। अभिनेत्री श्वेता खड्काको भारिलो आँखाले पनि भन्छ, व्यथा भनिसाध्य छैनन्। विवाहपछि सुरु हुन्छ अभिनेत्री श्वेता खड्काको दुखान्त। मानव श्वेतालाई दुखाउनेका लागि विवाह शब्दको आविष्कार भएको हो। फिल्म कोहिनूर रिलिज हुँदै थियो। कहाँ भेटिएलाका जोडी श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का स्क्रिनिङ हुँदै थिए। चर्चित अभिनेता र अभिनेत्रीको जोडीको पर्खाइमा थिए दर्शक। कति फ्यानको चाहना थियो होला श्रीकृष्ण श्वेतालाई हलमा भेट्ने। यही बीचमा आएको थियो श्रीकृष्ण र श्वेताको विवाहको खबर। यो त्यही जोडी थियो जसले केही समय पहिले सँगै होटल व्यवसाय थालेका थिए। सम्पन्न परिवारकी श्वेता पुलपुलिएर हुर्किएकी थिइन्। अभिनेत्री श्वेता खड्का भन्छिन्, 16 वर्षसम्म मलाई नपुग्दो केही थिएन, घरकी निकै प्यारी छोरी थिएँ। सायद घरमा ज्वाइँको खाँचो थियो, त्यसैले नयाँ नयाँ केटाहरूको फोटो घरमा आइरहेकै हुन्थ्यो। अभिनेत्री श्वेता खड्का भन्थिन्, म आफै छनौट गर्न सक्ने भएपछि मात्र बिहे गर्छु। अभिनेत्री श्वेता खड्काले घरमा मात्र होइन, घरभन्दा बाहिर पनि अत्याधिक सामना गर्नुपर्थ्यो विवाह कहिले गर्ने, त्यो किनभने उनी चर्चित अभिनेत्री थिइन्। श्वेताको एउटै जवाफ हुन्थ्यो, जन्म, मृत्यु र विवाह कसैको हातमा हुँदैन। भयो पनि त्यस्तै। 6 कक्षामै अभिनेता श्रीकृष्ण श्रेष्ठ अभिनीत फिल्मको गीत चट्ट रुमाल क्यामलुमा छमछमी नाचेकी अभिनेत्री श्वेता खड्काले कहाँ सोचेकी थिइन् र श्रीकृष्णसँगै लगनगाँठो कसिन्छ भनेर। उनका लागि अभिनय पनि कल्पना बाहिरको कुरा थियो। भन्छन् नि जिन्दगी संयोग हो, कल्पना कम र संयोग बढीले चल्छ जिन्दगी। कहाँ भेटिएला श्वेताको त्यस्तै अद्भुत संयोग थियो। त्यो भेटको डेट श्वेताको दाहिने हातको ट्याटुमा छ। त्यहीँ श्रीकृष्णलाई भेटिन्, फिल्ममा छानिन्, बिस्तारै प्रेममा परिन् र विवाह गरिन्। 3 करोड नेपालीका सबैभन्दा लोकप्रिय अभिनेता श्रीकृष्ण श्रेष्ठको घरमा अभिनेत्री श्वेता खड्का बुहारीको रूपमा प्रवेश गरेको 2 दिन मात्रै भएको थियो। उनीहरूका लागि त्यो रोमान्टिक मौसम थियो। आफैले रोजेको केटासँग विवाह गर्दा श्वेतामा खुसीको सीमा थिएन। तर श्रीकृष्ण श्रेष्ठ बिरामी भएपछि श्वेताका केही खुसीमा सीमारेखा कोरिए। विवाहको तेस्रो दिन नै अस्पतालमा बस्नु पर्यो। केही दिनपछि अस्पतालको रिपोर्टले भन्यो बोन क्यान्सर, त्यो पनि लास्ट स्टेजको। नयाँ दुलहीमा आइपरेको यस्तो सन्देशले श्वेतामा के बित्यो होला? श्वेताले नै भने जस्तो त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। फेरि आफन्तले भन्दै थिए घरमा खबर नदिनु, मेडिकल लाइनका छन्, गाह्रो पर्छ। यो समय श्वेतालाई कसैको सहाराको जरुरत थियो, सम्झाउने मान्छेको जरुरत थियो, तर घरमा झुट बोलेर आफै सम्हालिनु पर्यो। आँसुलाई रोकेर श्रीकृष्ण र आफन्तका अगाडि हाँसोको नाटक गर्नु पर्यो। कस्तो विडम्बना। श्वेतालाई त्यति नै खेर लाग्यो, भगवान त रहेनछन्। यता नेपालमा फिल्म कुहिनूर रिलिजको तयारीमा थियो। टिमले फोनमा भन्दै थिए भोइस रेकर्ड भए पनि सन्देश चाहियो। श्वेताले जवाफ दिएकी थिइन्, सिडी लगेर बागमतीमा बगाइदिनुहोस्। श्वेतालाई श्रीकृष्णले नै सम्झाए, यति दुःख गरेका छौँ, एउटा भोइस रेकर्ड त पठाउन। अभिनेता श्रीकृष्णले फोनमा भने, म ठिक छु, केही दिनमा फर्किन्छु। श्वेता मोबाइल लिइन् र बाथरुम छिरिन्। अभिनेत्री श्वेता भन्छिन्, मैले हिक्क हिक्क गर्दै भोइस रेकर्ड गरेको थिएँ। श्वेतालाई पीर र आँसुले गलाउँदै थियो, श्रीकृष्णलाई क्यान्सरले। थाहा छैन श्वेताको मनमा विवाहको परिभाषा कसरी उभिएको छ, तर उनीहरूको योजनाका चाङ थुप्रै थिए, होम प्रोडक्सन, व्यवसाय, कति कति। तर श्वेतासँग सपनाका खाका मात्र कोरेर श्रीकृष्ण बाटो लागे, कहिले नफर्किने गरी। यता कुहिनूर रिलिज भयो। पर्दामा श्रीकृष्ण बोलेको, हाँसेको, नाचेको, गाएको फिल्म हेर्दै दर्शकहरू धुरु धुरु रोए। श्वेताले सारा संसार अँध्यारो देखेकी थिइन्। आशाका सबै घर ढलिसकेका थिए। श्वेता बचेखुचेको आँसु चुहाउँथिन्। संसार शून्य लागेको थियो, मात्र शून्य। अभिनेत्री श्वेता खड्का एउटी नारी पनि थिइन्, जस्तो सुकै होस् तर नारीलाई कमजोर आकलन गर्छ समाज। खबर उनको कानसम्म आइपुगेको थियो कि सम्पत्ति खान विवाह गरेकी हो। उनी सेतो वस्त्रमा छँदै घरमै सम्पत्तिको नाउँमा झगडा सुनिन्। त्यो अर्को सम्हालिनै नसक्ने चोट थियो उनका लागि। अभिनेत्री श्वेता खड्का भन्छिन्, त्यो बेला चिरेर घाउमा नुन खोर्सानी छर्के जस्तो लाग्यो। अभिनेत्री श्वेता खड्का मनमा नै सोच्थिन्, सबै जवाफ समयले दिनेछ। उता फिल्म हेरेपछि 2-4 हजार मानिस हलबाट सिधै उनलाई भेट्न पुग्थे। श्वेतालाई यी सबको मतलब थिएन, न कसैसँग बोल्थिन् न कसैलाई सुनाउँथिन्, मात्र रुन्थिन् श्वेता। दुःखमा मानिसको सबैभन्दा नजिकको साथी मात्र आँसु हुँदो रहेछ। 45 दिनसम्म एउटा कोठामा कैद भएकी श्वेता त्यसपछि आमा बुबासँग बस्न आइपुगिन्। त्यसबेलासम्म श्वेताको दिमागले डिप्रेसनको बाटो तय गरिसकेको थियो। एक वर्षसम्म चरम डिप्रेसनमा थिइन् श्वेता। ठिक एक वर्षपछि भूकम्प गयो। श्वेताले हजारौं मृत्युलाई पढिन्। उनलाई लाग्यो लगेर जाने त केही रहेनछ। अभिनेत्री श्वेता खड्काले अमेरिकामा डिप्रेसनको उपचार गराइन्, फिल्म हेर्न थालिन्, किताब पढ्न थालिन्। अभिनेत्री श्वेता खड्का भन्छिन्, त्यसपछि लाग्यो दुखी त म मात्र रहेनछ। हिलारी क्लिन्टनलाई पढ्दा गुवा गुवा रोएको छु म, अनुराधा दिदीको कथा त्यस्तै छ। त्यसपछि अभिनेत्री श्वेता खड्कालाई लाग्यो बाँच्नुपर्छ, आफ्ना लागि पनि र अरूका लागि पनि प्रेरणादायी भएर। त्यसैले त उनले अमेरिकामा फिल्मको च्यारिटी गरिन् भूकम्प पीडितको सहयोगार्थ। त्यहाँ उनले हाँसेको नाटक गर्नुपर्थ्यो। त्यति नै बेला फिल्म हेर्ने हिम्मत कसेकी थिइन्। तर सुरुको स्क्रिनमा जब श्रीकृष्णप्रति श्रद्धाञ्जली देखिन्, उनी काम्न थालिन्। आँसुका खोला बगे, हेर्नै सकिनन्। मैले अहिलेसम्म कुहिनूर हेरेकै छैन। केही समय अगाडि दुवैजनाले दिएको अन्तर्वार्ता हेरेको थिएँ। अभिनेत्री श्वेता खड्का बिस्तारै लयमा फर्कन थालिन्। निर्माण र होटल व्यवसाय सम्हाल्न थालिन्। माझी बस्तीको निर्माणमा जुटिन्। क्यान्सर पीडितलाई सहयोग गर्न थालिन्। अभिनेत्री श्वेता खड्का कलाकार मात्र नभएर उनी एक सफल व्यवसायी पनि हुन्। हिमालय जाबामा उनको ठुलो व्यापार छ। दरबार मार्ग स्थित राइजिङ मल र बालुवाटारमा अभिनेत्री श्वेता खड्काले कफी सप सञ्चालनमा ल्याएकी छन्। चाँडै उनी बालुवाटारमा अत्याधुनिक व्यायाम क्लब पनि निर्माण गर्दैछिन्। श्रीमान श्रीकृष्ण श्रेष्ठको निधन भएपछि फिल्म कान्छीबाट अभिनयमा फर्किएकी अभिनेत्री श्वेता खड्काले अहिले नयाँ फिल्म साइन गरेकी छैनन्। सम्भवतः यस वर्ष उनले आफ्नै लगानीमा नयाँ फिल्म निर्माण गर्न सक्नेछिन्। अभिनेत्री श्वेता खड्काले फिल्मभन्दा कैयौँ गुणा बढी कमाई आफ्नो व्यवसायबाट गर्ने गरेकी छन्। एकिन आँकडा नभए पनि उनले मासिक 50 लाखभन्दा बढी आम्दानी गर्ने गरेको बजारमा चर्चा छ। उनले होटल व्यवसायमा करोडौंको लगानी गरेकी छन्। श्रीमान श्रीकृष्ण श्रेष्ठको निधनपछि शोकका कारण लामो समय घरमा बस्दा डिप्रेसनको शिकार हुन पुगेकी अभिनेत्री श्वेता खड्काले काममा व्यस्त हुँदा आफूले केही सहज महसुस गर्न थालेको बताउने गरेकी छन्। नेपाली कलाकारहरू कुन कस्तो गाडीमा चढ्छन्, कति महँगो चढ्छन् भन्ने धेरैका लागि चासोको विषय पनि हुन सक्छ। गाडीको मामलामा अभिनेत्री श्वेता खड्का एक नम्बर नै हुन् भन्दा सायद फरक पर्दैन, किनकि उनी भन्छन् नयाँ गाडी देख्यो कि किन्न मन लाग्छ। अहिले उनले चढिरहेको गाडीको मूल्य 1 करोड हाराहारीमा पर्छ। यस वर्ष अभिनेत्री श्वेता खड्काले ठूलो रोगलाई जितेर नयाँ जीवनको सुरुवात समेत गरेकी छन्। चिउँडो मुनि ट्युमर आएपछि अभिनेत्री श्वेता खड्का दिल्ली स्थित BLK अस्पतालमा उपचारका लागि भर्ना भएकी थिइन्। यो यही वैशाखको कुरा हो। अभिनेत्री श्वेता खड्काले फेसबुक मार्फत आफूलाई फिल्म हेलो जिन्दगीको छायाङ्कन गर्न लन्डन जानु अघि नै दुखाइ महसुस भएको र त्यहाँ पुगेपछि चिकित्सकलाई देखाउँदा ट्युमर रहेको पत्ता लागेपछि अभिनेत्री श्वेता खड्का दिल्ली पुगेर उपचार गराएकी थिइन्। शल्यक्रियापछि अहिले अभिनेत्री श्वेता खड्का निको भइसकेकी छन्।